नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरेको छ। नयाँ मौद्रिक नीति सार्वजनिक गर्नु अघि राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको समीक्षा पनि गरेको छ। उक्त समीक्षामा ब्याङ्क तथा वित्तीय संस्थामा अधिक तरलता थुप्रिएपछि त्यसको व्यवस्थापनका लागि राष्ट्र ब्याङ्कलाई दबाव परेको उल्लेख छ। साथै आर्थिक गतिविधि अपेक्षित विस्तार नभएको र विगतमा प्रदान गरिएको कर्जाको गुणस्तर नहुँदा निष्क्रिय कर्जा बढेको र त्यसले ब्याङ्कको लगानी गर्ने क्षमतामा नै असर पारेको जनाइएको छ। साथै मौद्रिक नीतिमा घोषणा गरिएका एक दर्जन कार्यक्रम अघि नबढेको र अध्ययनमै सीमित रहेको समेत समीक्षाले देखाएको छ। नीतिगत तथा प्रक्रियागत अध्ययन भइरहे पनि त्यसको कार्यान्वयनका लागि काम अघि नबढेको प्रतिवेदनमा उल्लेख छ। कर्जा वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था र चेक अनादरका कारण कालो सूचीमा पर्ने व्यवस्थालाई थप व्यवहारिक बनाउने विषय अध्ययनमै सीमित देखिएको छन्।